Silicon Education Network, Delhi Bazaar.
दिदी, दाइलाई भन्नु न।
दाइलाई भन्नु। यता। सृष्टिजी आउनु न।
दाइ, अब यता हेर्नु।
Official photographer.
दाइ, सेन्टरमा है। कहाँ आयो?
Thank you.
खोइ यसरी चाहिँ नि तपाईँले भन्नु होला यसरी चाहिँ, तर जस ठ्याक्कै भन्दाखेरि अरूहरूले पनि जस अलिक डान्स चाहिँ मैले यसरी गर्ला भनेर देखेको थिएन भन्ने यस्तो चाहिँ नि सुनिराखेको हुन्छ।
त्यस्तो ऊ त थिएन नि भन्नाले बच्चा बच्चा पुरानो दिन त याद आएन नि दाइलाई, बच्चा बच्चावाला यसरी जिस्काएको, केटी जिस्काएको, फकाएको, नाचेको।
त्यस्तो त होइन, तर भनौँ न एउटा खालको रमाइलो चाहिँ नि फिल भएको थियो भनौँ न। यो भनौँ न त्यस्तो अचम्मको कथा होइन कि, त्यस्तो एकदमै अचम्मको हुने कथा होइन, सबैले सुनिरहेको यस्तै नै भइराख्ने होइन, साथीको भाइको उसको कसैले सुनिरहेका जस्तो कथाहरू नै जस्तो देखिन्छ जस्तो लाग्छ हेर्दाखेरि।
ओके, सो आज चाहिँ हामी यसो सम्झौँ न त दुवैजनाको एकदम नयाँ केमिस्ट्री हो यो, हाम्रो दर्शकको लागि पनि नयाँ, यो नयाँ अनुहार हो, नर्मली नयाँ अनुहार त नभनौँ तर केमिस्ट्री, किनभने स्क्रिनमा हामी दुईजना एकदमै फर्स्ट टाइम देखिरहेको छौँ होइन। सो यो केमिस्ट्री कसरी जुड्यो, कसरी मिल्यो, कतिको गाह्रो सजिलो रह्यो तपाईँहरू दुईजनालाई केमिस्ट्री जमाउनको लागि चाहिँ? दुवैजना एक्टरहरू चाहिँ एकदम प्रोफेसनल एक्टर हुनुहुन्छ होइन, तर पनि हुन्छ नि अब एकदम नयाँ यो पेयर देखिरहेको छौँ, सजिलो कतिको रह्यो, गाह्रो कतिको रह्यो, च्यालेन्ज चाहिँ के रहेको थियो दाइलाई चाहिँ दुईजना?
अब मलाई अब जुराउन त अब उहाँहरूले जुराइदिनु भयो, दाइहरूले नै भनौँ न चुज गर्नुभएको थियो। अनि त्यो त मलाई अब त्यस्तो खासै अब उसलाई अलिकति अप्ठ्यारो हुनु स्वाभाविक हो होइन, किनभने मैले त अब जहिले पनि नयाँसँग अनेकसँग मैले काम गरिराखेको हुन्छु होइन फिल्ममा, अनि एक खालको बानी परिसकेको छ कि भनौँ न मेरो आफ्नो नेचर छ अलिकति कम बोल्ने, तर कामको बेला चाहिँ नि भनौँ न कसरी हुन्छ मलाई पनि थाहा हुन्छ कि उसलाई अप्ठ्यारो पर्छ, जसरी मलाई अब अरू एक्टरहरूसँग गर्दाखेरि सुरु सुरुमा अप्ठ्यारो परेको थियो, त्यस्तै खालको सबै यो सबैले बुझ्नुपर्ने कुरा सबैलाई हुन्छ। अनि त्यसो न त भने पनि त्यो हुन्छ नै एक खालको होइन, तर आफूले बुझ्नुपर्ने हुन्छ कि यो स्वाभाविक हुन्छ सबैलाई होइन, अनि उसलाई पनि त्यस्तै हुन्छ भन्ने मलाई थाहा छ। तर अब काम गर्दाखेरि सहज बनाउने भनौँ न अनेक उहरू हुन्छन् होइन, अनि त्यो गर्दाखेरि त्यो सजिलै भयो जस्तो लाग्छ। सुरुमा फर्स्ट टाइम सबैलाई नै हुन्छ, त्यो जति भने पनि त्यो भइ नै रहन्छ सबैलाई होइन त्यस्तो, तर त्यसपछि बिस्तारै काम गर्दै जाँदाखेरि अलिक सजिलो भयो जस्तो मलाई।
सौगा दाइले चाहिँ कहिले, सौगा दाइलाई यो प्रश्न चाहिँ स्पेसली किनभने तपाईँ धेरै चलचित्र गरिसक्नु भएको छ, कतिमा रिपिट पनि हुनुहुन्छ एक्ट्रेसहरू होइन, कतिमा चाहिँ तपाईँले एकदम नयाँसँग काम पनि गरिराख्नु भएको छ, कतिसँग भनौँ न त्यो एउटा नयाँ पेयर छ। हरेकचोटि फिल्ममा चाहिँ तपाईँसँग नयाँ एक्ट्रेस या नयाँ यो हिरोइनसँग तपाईँले काम गर्दै हुनुहुन्छ भनेर न्युज आउँदा या फिक्स हुँदाखेरि चाहिँ फर्स्टमा के सोच्नुहुन्छ, उहाँहरूको बारेमा सर्च गर्नुहुन्छ कि हुँदैन, उहाँहरूको बारेमा हेर्नुहुन्छ कि हुँदैन दाइ?
त्यस्तो त मैले कहिले सर्च गरेको छैन होइन।
होइन लाइक बुझ्ने, किनभने आफ्नो को एक्टर के होला, अब मेरो त्यो लेभलमा काम होला कि नहोला भनेर।
होइन यस्तो हो क्या, जस्तो होइन यस्तो हो, जस्तो यो कस्तो हुने रहेछ भन्दाखेरि यस पहिला पहिला यस्तो सुनिन्थ्यो कि भनौँ न यो एक्टरले यो एक्ट्रेस नै गर्नु लिनुपर्छ भनेर भन्थ्यो होइन। अनि त्यो हेर्दाखेरि चाहिँ त्यो समयमा त्यो भनौँ न मान्छेहरूले भन्नु स्वाभाविक होला, यसरी भन्छ यार यो एक्ट्रेस हुनुपर्छ भन्ने। त्यो सुन्दाखेरि आफूलाई कहाँ यस्तो त अप्ठ्यारो भइहाल्यो नि, सबैले खेल्न पाउनुपर्छ, सबैसँग खेल्न पाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो होइन। त्यो भएर पनि भनौँ न कहिले पनि उतातिर छ्यासो भएन कि मलाई जस्तो फिल हुन्थ्यो नि सबैसँग खेल्न पाउनु पऱ्यो नि त भन्ने जस्तो फिल हुन्थ्यो मलाई चाहिँ त्यस्तो त्यो बेला सोच्दाखेरि के, थिएटर गर्दाखेरि भनौँ न फिल्मको विषयमा सोच्दाखेरि अनि त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ यसरी हेर्दाखेरि भनौँ न आफूले चाहिँ त्यो कुरामा कहिले पनि ध्यान दिएन कि, त्यो कुरामा ध्यान दिनु हुँदैन, आफ्नो काममा मात्रै ध्यान दिनुपर्छ। एक्ट्रेस जो होस् जहाँबाट उसले आफैले स्ट्रगल गरेर आएको हुन्छ त्यहाँसम्म होइन, नाइ योसँग हुँदैन भनेर भन्नु त एक खालको पापै जस्तो फिल भयो नि त आफैलाई त होइन। अब कति स्ट्रगल गरेर त्यहाँसम्म आएको हुन्छ होला जस्तो लाग्छ सामान्यतया।
तर पनि एउटा आफ्नो को एक्टर भइसकेपछि मैले पोजिटिभली हुन्छ नि, नेगेटिभली त हामी नजाऊँ किनभने सबैजनाले एउटा हुन्छ, तर पोजिटिभली आफ्नो को एक्टरको बारेमा यसो सोधी निधि हुन्छ नि, अब त्यो अलिकति ए कि एकदमै
अनि हजुर हजुर त्यस्तो त म गर्दिनँ, त्यहाँ चिना परिचयमै हो। मैले चाहिँ त्यसरी कहिले पनि खोजेर
डाइरेक्ट चाहिँ सोचिन्छ क्या दाइले।
यस्तो हेर्दैखेरि अनि दाइले साइकोलोजी बुझ्नुहुन्छ, ओ यो मान्छे चाहिँ यसरी काम
त्यो
यसरी हेरेर
गर हो।
चाहिँ हो एक्ज्याक्टली, त्यो गर्सिन्छ जस्तो लाग्छ मलाई।
होइन, होइन यो त सामान्यतया हो, किनभने यदि त्यो खोजिन्न भने यसरी त खोजिन्छ नि त होइन, त्यो तरिकाले खोज्ने बानी त छैन, तर त्यही पनि यो मान्छे कस्तो छ भनेर एटलिस्ट भनौँ न के छ भनेर त सामान्यतया सबैले, मैले मात्रै होइन कि हरेक मान्छेले नै एक खालको आफूले सकेसम्म अब होइन त्यसरी सकिन्छ र पर्छ नै जस्तो लाग्छ होइन।
सामान्य हो। अँ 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 ट्रु हो त्यो चाहिँ। भाइब्स पढ्न सकिन्छ नि त होइन।
ओके, दाइ चाहिँ त्यसमा प्रो होला, किनभने धेरै एक्टरसँग काम गर्नुपर्छ। अब सिधै तपाईँ के हो के भनेर सोध्न मिलेन, यसो बुझ्नुहुन्छ होला साइकोलोजी यस्तो घुमाएर ए भन्छ दाइसँग बोल्नु।
त्यो भने यस्तो होला भन्ने यस्तो टाइपको त्यो चाहिँ
नम्रताको अलिकति सुनौँ न, एक्सपिरियन्स कस्तो रह्यो भनौँ न काम गर्दाखेरि त्यो यो एक्ट्रेसको विषयमा जुन अहिले हामी भर्खर यही टपिकमा कुरा गरिरहेछौँ चाहिँ कस्तो रह्यो एक्सपिरियन्स ओभरअल चाहिँ?
हजुर। एउटै फिल्ममा काम गर्ने चाहिँ माछा माछा भन्दा पनि पहिला हामी एउटा मुभीमा कुरा गर्ने कुरा थियो होइन, कुरा भएको थियो।
कुरा भएको थियो।
अनि त्यो मुभी चाहिँ होल्डमै थियो होइन, जस हाम्रो भेट चाहिँ भएको थिएन क्यारे, त्यो मुभी नै भनेर चाहिँ भेट भएको थिएन।